गुन्डुमा गएर थाल चाट्नुभयो रामकुमारीले, कति मिठो भएको घरको खाना भाइरल भयो।
तपाईँले कुरो बुझ्नु भएन, म थाल चाटे होइन भने चाट्ने कुरो त धेरै बाँकी। सुन्नुहोस्, यहाँ त्यहाँ खल्तीतिर थामे भए तेल पनि फेला पर्थ्यो नि। अब त गर्नु पऱ्यो नि त। फागुनको 21 को इलेक्सन छ, टिकट म यो भन्दिनँ, तेल त्यो रेडिमेड खल्तीमा हुनु पऱ्यो।
ए खुट्टा मालिस गर्नुभयो,
गुन्डुको सिमानातिर आइजो हिम्मत भए यहाँ त्यहाँ भने तपाईँहरू सुने न्युज बनाउनु भएको छ। म पनि यहाँबाट के भन्छु भने केपीले यस्तो भन्नुभयो, टेर्दिनँ भन्नुभयो, बयान दिन्न भन्नुभयो, सिमाना के अरे त्यो चार किल्ला तोकेको बाहिर जान नदिए म मान्दिनँ, म त्यस्ताको आदेश मान्दिनँ भन्नु भनेको थियो नि। ल नमानेर देखाए भइगयो त। यहीँबाट च्यालेन्ज गरेँ, ल ट्याक्क यहाँबाट निस्केर थानकोट काट्नुहोस्, यहाँबाट निस्केर बनेपातिर जानुहोस्, अनि यहाँबाट गएर फर्पिङ नागेर जानुहोस्।
जानै सक्दैन, समाइहाल्छ पुलिस।
के त्यो ट्वाइँ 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 गरिरहेको त्यो बेमतलबको लाज मर्नु, सुन्ने मान्छेलाई लाज मर्ने।
हिम्मत भयो गएर देखाइदियो होइन। ओलीजीले भन्नुभयो म यो आयोगलाई पनि मान्दिनँ, सरकारलाई पनि मान्दिनँ, एक केटा सडकमा उत्र्यो देखाइदिनु पर्छ, म बयान दिन्न भने भनिसक्नुभयो उहाँले।
योसँग चाहिँ म के अरे ए तपाईँ अचम्म कुरा गर्नुहुन्छ।
मैले गरेको होइन भने ओलीजीले भन्नुभयो एमाले अध्यक्ष।
चोरले म चोर हुँ भन्छ, भ्रष्टाचारीले म भ्रष्टाचारी हुँ भन्छ, अनि तपाईँ प्रश्न कस्तो गर्नुहुन्छ? त्यसले त म भ्रष्टाचारी होइन भनिसक्यो, के गर्नुहुन्छ? त्यसले त म चोर होइन भनिसक्यो भन्नुहुन्छ।
तपाईँहरूले जे रोप्नुभयो त्यही फल्यो होइन त। आज तपाईँहरूले धान रोप्नु भएको थियो धान फल्यो, धतुरो रोप्नु भएको थियो धतुरो।
त्यसो पनि होइन
तपाईँहरूले नै हो नि सिकाएको त, ढुङ्गा हान्न, तोडफोड गर्न, आगजनी, जे रोप्नु भएको थियो त्यो फल्यो भनौँ जेनजी आन्दोलनमा।
हो त। अनि त्यसलाई त्यसरी भन्नुभयो भने मैले नाइ भन्न सक्दिनँ।
तपाईँको छोरी त बिहे गरेर दिनुभएको थियो, किन घर जलायो त श्रृङ्खला खतिवडाको?
अब यस्ता सेलिब्रिटी अरू पनि थुप्रै छन्, यस्ता मिस नेपाल पनि अरू थुप्रै छन्, यस्ता फिल्मी कलाकारको मोडल अथवा भनी सेलिब्रिटी भनिन्छ भनौँ न, यस्ता थुप्रै छन्।
हो त।
तैपनि चाहिँ ऊ सबभन्दा बढी लोकप्रिय भएको हुनाले
जेनजी आन्दोलनमा घुसपेट भएन।
घुसपेट भनेको विदेशी घुसपेट भन्यो भने हुँदै भएन। विदेशी घुसपेट भन्नुहुन्छ भने यो आफू बच्न र उम्किनको लागि, अनि अघि तपाईँले मेरो क्वेसन म सकिदिइहाल्छु। त्यसपछि चाहिँ नि त्यस कारणले मेरो घर गरेको जलेको किन भाइ भन्ने कुरोमा म दोषी भएर निर्दोष भएर म त वर्तमान सत्ताको त सबभन्दा प्रखर आलोचकै थिएँ।
हो।
अनि केपी ओलीको
अझ चुनाव हारेको मान्छे तपाईँ।
नेतृत्वले बदमासी गरिरहेछ, यसले कम्युनिस्ट पार्टी ध्वस्त पार्छ, बेइमानी गरिरहेछ, ठगी गरिरहेछ, अनेकौँ काण्ड छन्, दलाल पुँजीपतिहरूसँग उसको बसुस बढिरहेछ, यो अब कम्युनिस्ट पार्टी रहेन र नेतामा इमान पनि रहेन भनेर त हामी छोडेकै हो। छोडेपछिका अनेकौँ तपाईँहरूका इन्टरभ्यू अब विभिन्न मिडियाहरूमा हामीले आफ्नो असहमति जनाएकै हो। त्यसले गर्दा त्यसका बावजुद पनि किन हो भन्दा मैले भनिहालेँ, जब भिड अनियन्त्रित हुन्छ र आजकलको हिजो अस्तिको हाम्रो 35, 36, 40 का आन्दोलनभन्दा अहिले फरक के छ भन्दा काठमाडौँमा संसद भवनमा हान्या ढुङ्गा हान्या वा हुल छिरेको कुरो एक मिनटभित्र चाहिँ नेपालभरिकाले हेर्छन्। सिंहदरबार आगो लागेको कुरो एक मिनटमा हेर्छन्, अथवा कुनै नेताको घरमा आगो लागेको कुरो नि एक मिनटमा हेर्छन्। ए काठमाडौँमा त नेताको घरमा आगो लागेछ भने चाहिँ अब त्यहाँको नेता को हो? त्यहाँ नेता को हो भन्दा त्यहाँको हिजोको भूतपूर्व मुख्यमन्त्री, त्यहाँको हिजोको माननीय, त्यहाँको हिजोको मन्त्री, अनि त्यहाँको बहालवाला मुख्यमन्त्री, त्यहाँको हिजोको भूतपूर्व मन्त्री प्रदेशको, उनीहरूको लागि त नेता थिए।
त्यहीँका जनताले जसले चिनेको थियो तपाईँको घरमा आगजनी गरे, तोडफोड गरे, लुटपाट गरे,
अनि त्यो हो चिन्नेले नचिन्ने घर कसरी पुग्छ? अनि गाउँ गाउँमा पुग्नुभयो भने त्यहाँ त्यहीँको नगरपालिकाको मेयर उसको लागि नेता, उपमेयर नेता, वडा अध्यक्ष नेता।
किन जलाइयो त तपाईँको घर?
मैले भिड भनिहालेँ नि, भिड होइन होइन, त्यो त्यसले होइन, त्यो होइन, छैन छैन, त्यो केही पनि होइन, त्यो केही पनि होइन।
तपाईँले बेइमानी गर्नुभएको थियो, भ्रष्टाचार गर्नुभएको थियो, तपाईँ मन्त्री बन्नुभयो, अकुत सम्पत्ति कमाउनु भयो, तपाईँप्रति आक्रोश भयो, तपाईँप्रति जवाबदेहिताको प्रश्नहरू थिए, यी यावत कारणले तपाईँमाथि चाहिँ आक्रमण भयो, तपाईँ घर जलाइयो। के कारणले जल्यो त?
मैले भनिहालेँ नि, भिड त्यो उत्तेजित भएपछि र बाहिर अरू अन्य अन्य ठाउँ काठमाडौँदेखि लिएर अन्य मुख्य सहरहरूमा पनि त्यो आन्दोलनले त्यो बाटो समातेको।
तपाईँ त यहाँ बस्नु भएको थियो, हेटौँडामा घर कसरी जल्यो?
म नभए मेरो घर भन्ने त थियो नि त, म नभए पनि यो मेरो घर भन्ने त सबैलाई थाहा छ नि त।
ए विरोध खतिवडा घर जलाइदे, जलाइदे,
नेताको हो विरोध खतिवडा भन्ने भन्दा पनि कुन काङ्ग्रेस, कुन काङ्ग्रेस, कुन समाजवादी, कुन एमाले, कुन के अरे माओवादीसँग मतलबै भएन।
यो पनि नेताको घर जलाइदे।
त्यो मैले भने आन्दोलनले समग्र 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 सुन्नु न, बेइमानी गरे केपी ओलीले, तर आक्रोश के भयो भन्दा समग्र चाहिँ नि सिस्टम अथवा चाहिँ नि नेता अथवा पार्टी सबैप्रति, त्योभन्दा अगाडि पनि पुरानो नेता हट्नुपर्छ, के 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 कस्ता कस्ता कुरा आइरहेकै थिए, त्यसले एउटा मलजल र वातावरण त बनिरहेकै थियो, त्यो नाजायज कुरा पनि थिएनन् फेरि।
यो आक्रोश जुन थियो जेनजी आन्दोलन यहाँ 24 गते जे भयो, दलका नेता सबैप्रति
त्यो चाहिँ नि भड्केको बेलामा त्यो चिजले काम गर्यो, नत्र भने त्यो बेलाको आन्दोलनको बहाव मैले हेर्दा नेता भए पुग्यो, त्यहाँ जायज नाजायज बेइमान, सुरुवाती बेइमानबाटै भयो होला, सुरुवाती बेइमानबाट भयो।
जोसुकै होस्,
अनि फुर्सदसम्म के गर्ने?
तपाईँहरूले जे रोप्नुभयो त्यही फल्यो होइन त। आज तपाईँहरूले धान रोप्नु भएको थियो, धान फल्यो, धतुरो रोप्नु भएको थियो, धतुरो तपाईँहरूले नै हो नि सिकाएको त, ढुङ्गा हान्न, तोडफोड गर्न, आगजनी, जे रोप्नु भएको थियो त्यो फल्यो भनौँ जेनजी आन्दोलनमा।
यसो पनि होइन हो त। अनि त्यसलाई त्यसरी भन्नुभयो भने मैले नाइ भन्न सक्दिनँ। त्यसरी भन्नु किन सडकमा टायर बालेर बाटो सेक्नु भएपछि हामी नै हो।
हो नि।
त्यस कारण त्यो चिजले भनेर हेर्दाखेरि चाहिँ नि तपाईँले भने प्रश्नलाई नाइ भन्न सकिँदैन। तर चाहिँ कुरो के भन्नुहुन्छ भने यति यति बित्दो सिंहदरबार अगाडिबाट हामीले पनि धेरै जुलुस निकाल्यौँ, बानेश्वरमा हाम्रो पनि धेरै मुठभेड भयो, बागबजारका बाटामा रत्नपार्कका बाटामा हाम्रो पनि धेरै मुठभेड भए, मान्छे पनि गोली पनि लागे, लाठीचार्ज पनि भए, प्रज्ञा भवन अगाडि भए, कहाँ कहाँ भए, हरेक ठाउँ भयो। तर यो बिचको 20औं वर्षको आन्दोलनमा तर पनि त्यो तहको व्यक्तिका घर खोजेर अथवा देशको एउटा चाहिँ नि के भन्छ धरोहर भनौँ एक अर्थमा इतिहासको हिसाबले अथवा कामको हिसाबले न्यायालयको हिसाबले हरेक हिसाबले त्योसम्म ताकी ताकिकन जाने चाहिँ नि त्यहाँभित्रको भिडमा 1000को अनियन्त्रित भिड, नेता नभएको भिड अथवा नेता छ भने पनि त्यसको कुरो नसुन्ने भिड म दुईजनाले झोक चलाएछ। मलाई केही मलाई आज हिजो म 5 दिन अगाडि 1 महिना अगाडि अदालतले मलाई मुद्दा हराइरहेछ। त्यो अदालतप्रति मेरो मनमा कतै न कतै घृणा छ भने त्यो भिडको मौका पाउँदा त्यहाँको दुईजनाले साला न्यायाधीश पनि भ्रष्ट हो हान भनेपछि त्यो बाँकी रहेको 998 जनाले एपक किन हान्ने, केलाई हान्ने, हामीलाई कुरो बुझ्यो भने मात्रै हान्ने हो भन्ने त्यो कोही पनि थिएन र स्थिति पनि थिएन।
सबले हान्ने हो,
त्यसपछि दुईजनाले भने सुनेपछि वरिपरिको 20 जनाले हो भनेर हान्थ्यो, हानेपछि अर्कोलाई रमाइलो हुन्थ्यो, हान्थ्यो।
आन्दोलन हो नै त्यस्तै।
हो चाहिँ स्थिति त्यो हो। त्यस कारणले
यो पोलिटिकल पार्टीहरू ठिक हो, तपाईँको छोरी त बिहे गरेर दिनुभएको थियो, किन घर जलायो त श्रृङ्खला खतिवडाको? के लाग्छ तपाईँलाई, के लाग्छ?
यति पुरानो मैले बुझेँ, यति पुरानो भएको हुनाले यो विषयमा यति होइन नभन्नु होइन गर्न भन्ने लागेको थिएन।
नबोलौँ।
अब यस्ता सेलिब्रिटी अरू पनि थुप्रै छन्, यस्ता मिस नेपाल पनि अरू थुप्रै छन्, यस्ता फिल्मी कलाकारको मोडल अथवा भनी सेलिब्रिटी भनिन्छ भनौँ न, यस्ता थुप्रै छन्।
हो त।
तैपनि चाहिँ नि ऊ सबभन्दा बढी लोकप्रिय भएको हुनाले उनीहरूको 2018 सालको भए पनि ऊ मिस नेपाल 2018 सालको हो, त्यसै 19, 20, 21, 22, 23, 24, अहिले 25सम्मको निक्लिसक्यो होला जस्तो लाग्छ मलाई। यो 8औं वर्ष भए पनि चाहिँ नि न त्योभन्दा अगाडिका नभन्दा पछाडिका उनीहरूको दिमागमा श्रृङ्खला खतिवडा बस्या थियो, बस्या रहेछ। यसले त त्यही देखायो, श्रृङ्खला खतिवडा उनीहरूको मनमा, उनीहरूको होइन, त्यही त होइन, उनीहरूको मनमा उनीहरूको मस्तिष्कमा श्रृङ्खला खतिवडा खोजे उनीहरूले।
न ऊ राज्यको कुनै तहमा पुगेको, न भ्रष्टाचार गरेको, न कुनै राजकीय पदमा पुगेको, न नेता हो।
न 18 पछिको 19लाई खोजे, 20लाई खोजे, 22लाई खोजे, न फिल्मी कलाकार खोजे, न मोडलहरू खोजे, न अरू अरू खेलकुद र अन्य क्षेत्रका चाहिँ सेलिब्रिटीहरू खोजे होइन, तर श्रृङ्खला खोजे उनीहरूले, खोजे छन् भनौँ न, खोजे छन् भन्ने भन्छु म चाहिँ। त्यो चाहिँ अब बाहिर खोज्दाखेरि फेला परेन, नपरेपछि उनीहरूलाई खोइ भन्ने भयो। मैले भने नि यत्र अरू नाममा भन्दा पनि उनीहरूको दिमागमा सबै ठाउँमा श्रृङ्खला बसेको रहेछ। त्यसको लागि म धन्यवादै दिन चाहन्छु। अनि उनीहरूले खोज्छन् र उ गर्छन् भन्ने कुरोसँग सरोकार कुरा होइन।
यो सिरोहिया परिवारसँगको त्यो एट्याचमेन्ट या एउटा जुन पारिवारिक अहिले सम्बन्धको कारणले भयो कि
होइन सिरुवा परिवारसँग त्यसो त हेर्नुहोस्, अब यो नेपालका कुन चाहिँ परिवारसँग, कुन चाहिँ मिडियासँग, कुन चाहिँ उसँग, अब तपाईँको यो मिडिया दिनभरि चल्दा एउटा खुसी भइरहेको हुन्छ, भोलिपल्ट तपाईँको बनाएको न्युज र उसले त्यही मान्छे फेरि विरोधी भइरहेको हुन्छ।
अर्को रिसाइरहेको हुन्छ।
दैनिक तपाईँले समर्थक र विरोधी जन्माइरहनु भएको हुन्छ दैनिक तपाईँको प्रत्येक प्रोग्रामै पछि।
राइट हो,
त्यसले गर्दा त्यो आन्दोलन भएको बेलामा चाहिँ अघिल्लो दिन के प्रोग्राम भएको थियो त्यसमा भर पर्छ तपाईँमाथि के हुने भन्ने कुरो। अर्को कुरो चाहिँ नि अब जानेर नजानेर रवि र कान्तिपुर मिडिया ग्रुपको एक किसिमको टक्कर भयो।
राइट।
रविले टकरार सुरु गरे, सुरुवात उनले गरे, तर उनी अहिले जेल बस्या हुनाले मुद्दा त्यो ठुलो भयो। उनले गरेका त्यो सुरुवातका कुराहरू, मिडिया हाउसमा गरेका कुराहरू, के अरे कैलाशलाई गिरफ्तार गरेका कुराहरू बिना कारण बिना वजह बाहिर एउटा प्रोपोगन्डा नक्कली नागरिकताको सिर्जना गरेर त्यो 3-4 पुस्ता अगाडिदेखि बसेर जग्गा जमिन नागरिकता उद्योग वाणिज्य सङ्घको उनको बुवा नै जे सचिव भइसकेका कुराहरू सबैलाई छायामा पारेर उनले गृहमन्त्रीको पदको दुरुपयोग गरेर जुन गिरफ्तार गरे, 5-7 दिनपछि त्यो टिकेन, इन्सपेक्टर प्रहरीले नै त्यसको प्रतिवेदन नक्कली भनेर दिए, सिडिओ आफैले गरेर पछि एउटा अनावश्यक दुश्मनी उनले मोले। अब त्यही बेलामा उनी सहकारी काण्डमा परे।
परेपछि तपाईँको मिडियाले पनि त्यो न्युज दिएछ, अरूले पनि दिएछन्, कान्तिपुरले पनि दिएछ। तर उनीहरूलाई के कान्ति मिडिया ग्रुप चाहिँ नि के भन्छ अलिक धेरै फराकिलो पनि भएर नि होला, या अस्ति गिरफ्तार गरे नाताले यसले मेरो विरुद्धमा चाहिँ चाहिने भन्दा बढी लेखिरहेछ भन्ने उसलाई पऱ्यो होला।
बिग मिडिया हाउस भयो।
तर लेख्ने र गर्ने काम त सबै मिडियाले गरेका थिए, सबै मिडियाले गरेको थियो। भएको त अगाडि देखिया न्युज त त्यो न्युज त बन्छ नै, जे देखेको न्युजहरू त। त्यसले गर्दाखेरि पनि चाहिँ नि अहिले तपाईँले गरेको क्वेसन चाहिँ नि त्यो कारणले पनि हो कि भन्ने कुरोमा हुनसक्छ। रासोपाका मान्छेहरू पनि त्यसमा समर्थकहरू अथवा चाहिँ नि रविलाई अलिकति बढी माया गर्नेहरू त्यो भिडमा त को थिएन भने काङ्ग्रेस पनि त्यो भिडमा हिजो अघि अस्ति गएको चुनावमा एमालेलाई भोट हाल्ने पनि थिए, काङ्ग्रेसलाई भोट हाल्ने पनि थिए, थोरै भए भोट आएको भए हमला हाल्ने पनि थिए, माओवादीलाई भोट हाल्ने पनि थिए। त्यो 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 भिड त हिजोसम्म त जेन्जी थिएन नि त।
23 गतेको घटनाको जिम्मेवारी कसले लिनुपर्छ?
देखेको होइन कलिला विद्यार्थीको जुलुस थियो, त्यसले बोर्डर र सिमाना नाग्यो भनेर नियोजित ढङ्गबाट गोली प्रहार गरिरहेको छ। तपाईँ दोषी को भनेर खोज्नुहुन्छ? दोषी कहाँ खोज्न जानुपर्छ? पुलिसले मेरो यति राउन्ड रबर ग्यास हानी, यति मैले बन्दुक हानी, यति के अरे के भन्छ त्यसलाई, के म्यागजिन भन्छ त्यो फलामे पदे अथवा धातुवाला गोली यति हानी, टियर ग्यास यति हानी, सम्पूर्ण कुरो त उसले विवरण दिएको छ। अनि यी अहिले चाहिँ के प्रधानमन्त्री भएको केपी ओली के भन्छन्, बाहिरको सुटरले आएर हान्यो, कसले आएर हान्यो, अमेरिकाबाट बन्दुक पठाएर हान्यो, अनि झुकिएर त्यो प्रहरीकै लुटिया बन्दुक बोकेर हिँडेको कोही केटा देखिन्छ नि त्यो यसो युट्युबहरूमा देखेपछि ऊ ल हेर, यो को ल हेर बन्दुक बोकेर हिँडिरहेछ भनेर तपाईँ हाम्रो सबैको दिमाग डाइभर्ट गरिदिने। पुलिसले स्वीकारेको छ यो हो भनेर एक। अनि यदि नेपालमा प्रहरीसँग नभएको गोली पड्केको हो भने घाइते ती छ, मृतक ती छ, बन्दुक ती छ, गोली ती छ, पोस्टमार्टम सबै ती छ।
पोस्टमार्टम त्यही छ रिपोर्ट।
खोइ अहिलेसम्म कुनै डाक्टरले चाहिँ नि भन्यो, कुनै प्रहरीले फेला परेको गोली त हाम्रो होइन रहेछ भनेर भन्यो? शिव चामलिङ हो भन्नेसम्म पत्ता लगाउन सक्ने श्रीति शङ्कराचार्यले नसकेको कुरो सक्ने। अनि त्यसपछि चाहिँ नि धरेर बनाउँदा इन्जिनियरले बनाएको भनेर नभन्ने,
मैले बनाएको भन्ने।
चितवनमा 5 किलोमिटर सडक 6 लेनको भो रिबन काट्न र यत्रो बोर्ड अहिले पनि छ नभन्ने, दुई चार ठाउँ भाषण गर्न पऱ्यो भने यहाँ फलानो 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 छन् मैले गरेँ भनेर हात एक दुई हात लामो फेरि यस्तो पेस गर्ने। एक दिन पनि त्यहाँ ढुङ्गा बोक्न र माटो बोक्न गएको, नक्सा कोर्न गएको त मैले देखाएको थिएँ नि त। अनि त्यो बेलामा के जवाफ दिने भन्दा मेरो नेतृत्वको बेलामा भएको कुलमानले गरे बिजुली सबै बल्यो भन्दा होइन, मैले प्रोग्राम दिएको थिएँ त्यही प्रोग्राम अनुसार बले हो, कहाँ त्यो कुलमानले भनेर भन्ने। अनि जब चाहिँ नि आफू प्रधानमन्त्रीको भएको बेलामा डङ्का डङ्ग मर्छ र पुलिस पनि मैले हाने गोली भन्छ, अनि ऊ चाहिँ के भन्छन् चाहिँ नि सत्तासीन महामहिम चाहिँ भन्दाखेरि भने हो यो चाहिँ नेपालीको चेतना स्तर, नेपालमा भएको शिक्षा, नेपालमा भएको मानव अधिकारसँग गाँसिएका ज्ञान, यो यसको दुरुपयोग गरेर अनि र एउटा पोस्टमा भएको नाताले उनले बोलेको कुरो बाहिर आउने।
प्रहरी प्रमुखले के भन्नुभयो भने हात हतियारसहित बसेको मान्छेलाई सुरक्षाको जिम्मा दिएको छ भने अनि पड्काउने कि नपड्काउने? त्यसो भए प्रहरी सङ्गठनै खारेज गरिदियो।
होइन, पड्काउने
हामीले पड्कायौँ। सिंह के अरे तपाईँको बालुवा यो तपाईँको बानेश्वरको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् तपाईँको यो संसद भवन बचाउनका निम्ति राखिएको प्रहरीले गोली नचलाएर के चलाउने भनेर भन्नुभयो नि त।
कुरोमा पनि विवाद भएन। पड्काउन आदेश फटाएको त्यही त। अब संसद भवन चलाउँदा गोली चलाउँदाखेरि चाहिँ आदेश कसले दियो के दियो यो अनुसन्धानबाट आउला। अनि सिंहदरबार र चाहिँ नि अदालत चलाउँदा किन गोली नचला भने त त्यही नै इन्टरभ्यूमा त्यही नै तपाईँले दोस्रो लाइन हेर्न भएन, मानवीय क्षति हुन्छ भनेर,
हो,
मानवीय क्षति हुन्छ भनेर त्यहाँ चाहिँ गोली चलाउनु नपर्ने।
अघिल्लो दिन चाहिँ भटभटी 23 जना मार्ने।
सिंहदरबार जल्दा सर्वोच्च राष्ट्रपति कार्यालय सबभन्दा टाउको हुँदा चाहिँ किन तपाईँले त्यो गर्नु भएन त, ती नजिकै हुनुहुन्थ्यो त भन्दा चाहिँ मानवीय क्षति हुन्छ भनेर। अनि 23 गतेको चाहिँ नि मानवीय क्षतिसँग मतलब भएन कि गते गतेको मानवीय क्षति र ऊ चाहिँ भिन्न भिन्नै हुन्छ। त्यस कारण यी कुतर्कहरू हुन्।
एमालेका नेताहरू महेश बस्नेतहरू भनिरहनु भएको छ ओलीलाई छुने र बयान लिने काम भयो भने धेरै ठुलो नराम्रो परिणाम, धेरै ठुलो परिणाम भोग्नु।
फेरि त्यो डराएको भने डराएको भने मैले भनिहालेँ नि, सबभन्दा डराएपछिका आउने अभिव्यक्ति हुने हो।
ए डराएको तिनीहरू।
गुन्डुको यताको खोला, यताको सल्लाहघारी, यतापट्टिको चाहिने
ड्युटी छ पुरै।
काइँलो काकाको घर, त्यो भित्र आइज न म देखाइदिन्छु भनेको छ।
हो।
सिङ्गो नेपालमा शासन गर्ने एमाले, सिङ्गो नेपालको शासक केपी ओली, कति हजार कति लाख वर्ग किलोमिटर छ नेपाल, गएर गुन्डुको नि एउटा वडा, वडाको नि एउटा टोलको सिमाना बाँधेर ला आइज त यहाँ भनेर। अनि त्यसपछि नि तपाईँ त के छ भन्दा होइन म त शेरसिंह हो, आइज न यहाँ भनेको छ। यो डराएको चाहिँ नि लाछी अभिव्यक्ति एक। अर्को यो चुनाव हुने नहुने बहस जुन केपीले छोडिरहेछन् त्यो पनि डरको अभिव्यक्ति। अहिले एमाले नछोड्न र अध्यक्ष बस्न खोजिरहेछन् त्यो पनि डरको कारणले। अहिले एमाले अध्यक्ष भन्ने मेरो जुन त्यो पावर छ त्यसले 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 केही ढालको काम गर्छ, यतिको त्यो पहन ढालको काम गर्छ एक।
त्यो फुत्केको दिन त सिद्धो।
अनि त्यसमा बसेपछि केही न केही गुन्डुमा रातभरि पहरा दिने जस्ता गुन्डालाई चलाउन पाइन्छ। अनि त्यसले आफ्नो गिरफ्तारी भन्छु म त, बयान सयान त सामान्य कुरो हो, आफ्नो अपराधलाई कति दिन ढाल्न सकिन्छ, तर उनलाई थाहा छ त्यो ढाल्न सकिँदैन, लम्ब्यो सकिँदैन भन्ने। त्यस कारणले खबरदार म चुनाव हुन दिन्न, भाषा जेसुकै भने होस्। त्यसैले डराएको लाछी पामरको अभिव्यक्ति। यदि हुती भएको त्यो जुन गुन्डुको सिमानातिर आइजो हिम्मत भए यहाँ त्यहाँ भने तपाईँहरू सुने न्युज बनाउनु भएको छ। म पनि यहाँबाट के भन्छु भने केपीले यस्तो भन्नुभयो, टेर्दिन्न भन्नुभयो, बयान दिन्न भन्नुभयो, सिमाना के अरे त्यो चार किल्ला तोकेको बाहिर जान नदिए म मान्दिनँ, म त्यस्ताको आदेश मान्दिनँ भन्नु भनेको छ नि। ल नमानेर देखाए भइगयो त। यहीँबाट च्यालेन्ज गरेँ, ल ट्याक्क यहाँबाट निस्केर थानकोट काट्नुहोस्, यहाँबाट निस्केर बनेपातिर जानुहोस्, अनि यहाँबाट गएर फर्पिङ नागेर जानुहोस्।
जानै सक्दैन र समाइहाल्छ पुलिस।
के त्यो ट्वाइँ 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 गरिरहेको त्यो बेमतलबको लाज मर्नु, सुन्ने मान्छेलाई लाज मर्ने।
हिम्मत भयो गएर देखाइदियो होइन।
आफ्नै हिजोको त व्यक्ति छ, अहिले त केही पनि छैन। अहिले त केही न केही त्यो जिरो त्यो के भन्छ त्यसलाई चाहिँ नि अर्को शब्दमा कवाडी सामान जतिको
तर जेनजी आन्दोलनपछि झन् एग्रेसिभ जस्तो के?
भन्दैछु। तपाईँ अब बुझ्दै भनेर आफू सुरक्षित हुन एमाले
रामकुमारी झाँक्री किसान श्रेष्ठहरू त गए नि तपाईँको पार्टी छोडेर, घर फर्क अभियान, ए घर फर्क अभियान भनेर गरिसक्नुभयो उहाँहरूले
केही पनि होइन। यो अर्का पार्टीमा के ए बाबा दुईजना मान्छे गएर के अर्थ, त्यसको भोलिपल्ट फेरि हामीले त्यसको डबल घर फर्क गराइसक्यौँ, त्यो छोडिदिउँ। एमालेका उपप्रधानमन्त्री
होइन? एमालेमा लहर त चलाइरहनु भएको छ, घर फर्क है, ए भाइहरू फुटेर जानुभएको थियो घर फर्क्यो, ए के के समाजवादी पार्टीमा जानुभएको थियो फर्किनुहोस्।
एकछिनलाई भने हाम्रो 400 तपाईँले सजिलो भाषामा बुझ्नुहोस् कि त्यत्रो तहको नेताले घर फर्क अभियान आह्वान गरे।
हो
मैले मेरो जिल्लामा घर फर्क भने विरोध खतिवड़ाले आह्वान गरे होइन, त्यो एमालेको कुनै एउटा केन्द्रीय सदस्यले आह्वान गरे होइन।
केपी ओलीले
एमालेको 450 जनाको केन्द्रीय कमिटीमा 40-50 जना बढीमा, नत्र भने 30 जना जति गए छोडे। त्यो 30 जना मध्येको झलनाथजी फर्के, उहाँसँग केही अरू मान्छे पनि फर्के, स्वतः फर्के त्यो 40-50 मध्ये। त्यसपछि घनश्यामजी आफ्नो रोकिन भए होइन, आफ्नो हिसाबले बस्नु भएको छ, त्यो पनि सिद्धियो।
रोकिनु भएको छ, आफ्नो गरिरहनु भएको छ।
बाँकी रह्यो तपाईँले देखेको नाम, दुईवटा नाम त्यहाँ गएको छ, तपाईँले देखेको नाम।
जिन्दगीमा सबैभन्दा ठुलो भुल गरेको किसान श्रेष्ठ र रामकुमारीले भन्नुभयो एमाले फोड्नु महा गल्ती भयो, जिन्दगीको सबैभन्दा ठुलो भुल भयो भन्नुभयो क्या उहाँहरूले।
ए भन्ने ए तेरि अब त अब ए त्यो मात्रै भन्ने हो र भने अब त्यो खल्ती सल्ती छामन भए खल्ती र तपाईँले कुरो बुझ्नु भएन।
हेर्नु त, गुन्डुमा गएर थाल चाट्नुभयो रामकुमारीले, कति मिठो बाको घरको खाना भाइरल भयो।
म ए थाल चाटे होइन भने चाट्ने कुरो त धेरै बाँकी। सुन्नुहोस् यहाँ, त्यहाँ खल्तीतिर थामे भए तेल पनि फेला पर्थ्यो नि। अब त गर्नु पऱ्यो नि त। फागुनको 21 को इलेक्सन छ, टिकट म यो भन्दिनँ, तेल त्यो रेडिमेड खल्तीमा हुनु पऱ्यो।
ए खुट्टा मालिस गर्नुभयो,
तेल रेडिमेड खल्तीमा हुनु किन कुन सधैँ त भेट हुँदैन, कहाँ भेट भएको बेलामा दल दिनु त कुरो त त्यो त होइन। अलिक धेरै मान्छे छन् भने टाउकामा दल दिने, अलिक ठिक ठिकै मान्छे, त्यो त जनताले मूल्याङ्कन गर्छ।
गल्ती भयो भन्नुभयो, रियलाइज गर्नुभयो उहाँहरूले। घर फुटाउनु, पार्टी विभाजनमा जानु, रोइन् नि रामकुमारी झाँक्री कति बिलौना गर्नुभयो बिचरा,
त्यस कारणले तपाईँले भन्नुभयो नि है, मैले फेरि चुनाव हार्ने र जित्नेसँग यो पोलिटिकल कुरोलाई फेरि जोड्न मिल्दैन। रामकुमारी चुनाव जित्नु होला, किसान जित्लान्, अर्को म हारौँला, अर्को हार्ला।
त्यो छोडिदिनु उहाँहरू जित्नु न, तर एमाले फुटाउनु गल्ती भयो भनेर भन्नुभयो क्या उहाँहरूले घर।
सुन्नु न, मैले भनेको पोलिटिकल कुरोको हकमा चाहिनेको हकमा जनताले हाम्रो मुलुकमा डेमोक्रेसी हामीले यही कारण ल्याएको हो। फागुन 21 गतेको चुनावले जवाफ दिन्छ।
फागुन 21 मा चुनाव हुन्छ हुँदैन त, के लाग्छ तपाईँ?
यी केपी ओलीको कारणले गर्दा त्यत्रो ध्वस्त भयो, काङ्ग्रेसको इमेज ध्वस्त भयो, सबै पार्टीले ध्वस्त पार्यो, सबभन्दा बढी काङ्ग्रेसलाई ध्वस्त पार्यो, आफ्नो नेतालाई ध्वस्त पार्यो, पिटाइ खुवायो। कसले? सिङ्गो देशको राजनीतिक दलदेखि सबैलाई एउटा धुन्धकारीले गर्दाखेरि चाहिँ खतम हुन्छ भन्ने उखान थियो पुरानो, त्यो धुन्धकारीले गर्दा सबैतिर चाहिँ नि
शेरबहादुर देउवाजी कहाँ चुक्नुभयो लाग्छ तपाईँलाई?
केपी ओलीसँग चुक्ने त्यही बेलामा भने होइन भने देशको पहिलो र दोस्रो पार्टी त्यसमा यहाँ कतिचोटि भनिहाल्छु मैले,
तपाईँले त भन्नुभएको थियो। सबैभन्दा ठुलो कुरो जनता रहेछ नि त। जनता उत्रेपछि सडकमा न सेना काम लाग्यो, न प्रहरी काम लाग्यो, न राज्यका अङ्ग काम लाग्यो, न दल काम लाग्यो, सिद्धो होइन त।
लाग्दैन, त्यो त लाग्दैन, त्यो त लाग्दैन, त्यो त लाग्दैन, सिद्धि
एकैछिनमा 4-5 घन्टामै सिधाइदियो होइन त जनताले।
भनेको जनता भनेको यति तागतफुल पावरफुल छ नि त सर।
36 साल त्यही त भनिहाल्ने, धेरै ठाउँमा भयो होला नेपालका आन्दोलनका बेलामा 36 सालमा म आफै नेता भएर मन्त्रीलाई खाली खुट्टा हिँडाएको छु।
हो। अनि
काठमाडौँबाट झन्डा लिएर गएर मन्त्री आन्दोलनको बजारकै आन्दोलनको बेलामा पुग्यो, करली खाली खुट्टा हिँड भनेर खाली खुट्टा हिँड्यो, भुटनदेवी हाई स्कुलमा थुनेर तालचा लगाएर राखेको छु। ती नजिक रहेको जिल्ला प्रहरी कार्यालयको प्रहरी एकजना पनि चोका आउन सकेन। 36 सालको कुरो, अहिले त 46 46 46 46 यहाँ पुग्यो। त्यस कारणले जनता पावरफुल हो भन्ने कुरो त अनि अहिलेसम्मका दार्शनिक, अहिलेसम्मका वाद, अहिलेसम्मका इतिहास, अहिलेसम्मका युद्ध के के हो त्यो सबैले प्रमाणित गरेकै छ त।
इतिहासले पनि त्यही भन्छ।
त्यसले त जनता जनार्दन।
हो, यो जे भयो विदेशी डिजाइनमा भयो भन्छन् नि मान्छेहरू, धेरै बुद्धिजीवीहरू धेरैले बोले सुने मैले।
अब यो जो मान्छे फेरि त्यसमा इङ्गेज छैन त्यो अब डाँड रिस पनि हुनसक्छ, बेग्लै कुरो। हेर्नुहोस्, एनजिओलाई बन्द गर भनेर किन अहिलेसम्म त्योभन्दा अगाडि मुखरी ढङ्गले किन नबोलेर कसैले पनि एनजिओ बन्द गर टोटल भनेर कुन चाहिँ पार्टी, कुन चाहिँ नेता, कुन चाहिँ कसले, कुन चाहिँ पार्लियामेन्टमा दबाब दिए भने कतिसम्म भन्दा एनजिओको आएको पैसा पारदर्शी हुनु पर्यो, एनजिओमा आएको खर्च कहाँ गर्यो त्यो अडिट हुनु पर्यो। त्यो भनेको कारण कस्तो भन्दा आतङ्कवादतिर जाला, यो अन्तर्राष्ट्रिय देखाउनु पर्ने हुन्छ। जुन ह्युमन राइट्स भन्ने संस्थाहरू छन्, नेपालमा आएको पैसा चाहिँ नि आतङ्कवादतिर खर्च भइरहेछ कि, ब्ल्याक मनी पो चाहिँ बढी सिर्जना भइरहेछ कि, समानान्तर इकोनोमी पो चलिरहेछ कि, त्यसको लागि एउटा द्वारमा आउनु पर्यो, थाहा पाउनु पर्यो, त्यो पैसा जानु पर्यो। अनि त्यसपछि बाढी पहिरोको घर बनाउने हो कि, कुलो र खोल्सा बनाइदिने हो कि, खानेपानी फलानु गाउँमा 500 घरलाई बनाइदिने हो कि, खोजेको त्यति मात्रै हो नि सबैले। भोलि पनि खोज्ने त्यही नै हो, पारदर्शिता खोजेको हो।
तर त्यो अहिले आरोप लगाएको देख्छु मैले भन्न खोजेँ।
त्यो दोषीले भाग्नको लागि विदेशी आयो भन्ने एउटा फोटो प्रहरीको लोक्या बन्दुक देखाएर गर्ने, एउटा प्रहरीको ड्रेस बोकेर एउटा लाउन त्यो जोस उत्तेजनामा लाएपछि रमाइलो गर्यो, लहेरी लहेरी यसरी आयो, यो नक्कली प्रहरी आएर गोली हान्यो भनेर यस्ता प्रोपगन्डा गरेर आफ्नो ठुल मूल अपराध त्यो भित्र पोलिरहेछ, भित्र भगी पोल्या छ, तर त्यो स्वीकार्नु अर्थ त चाहिँ नि सिधै जेल जानु हो।
सिटी बजाइरहेछ।
त्यस कारणले कति दिन कति महिना सकिन्छ बाँच्ने।